हिजो राति मल सापेर आएर नि खाइदिएन, भालेलाई अट्याक गर्यो।
हो र खाइदिएर आछ है।
अनि हेर्न त्यहाँ मैले त्यो सबै परालले त्यो सबै छोपेर राखेको थियो, अन्डा सन्डा पनि सबै खान्छ अरे नि त तिनीहरूले त। ऊ त्यहाँनिर भालेलाई त पुरै उचालेर अट्याक
बेलुकाखेरि छोपेर किन छोपिकन दिउँसो
छोप्नुभन्दा अगाडि ब्ल्याक पुच्छर अरेन्ज टाउको जस्तो के ठुलो थियो नि। अनि भाले त एकछिन ट्रमाटाइज्ड एकोहोरो हुन थाल्यो भाले। छैन भएको त केही पनि छैन त्यसलाई।
अझै घाउ छ कि जस्तो छ हेर्नु। छैन हेर्नु पो
हेरेको हिजो सबै चेक गरेको नि। अनि हेर्न त्यहाँ भाले काहीँ पनि नगएर त्यहाँ सिधै गएर बारदेलीमा बसेको। यो राति सुत्नै सकेन जस्तो।
घाउ छ कि जस्तो लाग्छ मलाई। खोइ एकचोटि हेर्नु, म त्यही लाग्यो यार, केही छैन।
आइज न हेर्न सम्म छैन त्यही त छोड,
अझ लाना पाना छ।
पाएन पाएन। त घाँस काट्न आएको हो?
अलिकति घाँस ल्याउँछौँ यहाँ दिदीको माइती अनि त्यही भएर उयो काल्नको लानु पर्यो।
ल ल ल, आज मेरो दिन राम्रो हो नि भयो।
हो
यहाँ हेरिदिनु त, बिहान आउने बित्तिकै कति राम्रो देखेँ भनिदिनु भयो।
त्यही त।
आज दिन राम्रो। तर हिजो तपाईँ आउनुभएको थियो नि, यहाँ घाममा आउनु न। हिजो तपाईँ आएर के अरे बनढाडे आउँछ ठुल्काजी, यत्रो यत्रो आउँछ कुखुरा जम्मै लिएर जान्छ भनेर भन्नुभएको थियो।
आयो हो राति लग्यो।
बनढाडे त होइन, मल साप्रो आयो नि हिजो। अनि लगेन, उल्टै मेरो भालेले चाहिँ ठुङ्गेर पठाइदियो त्यसलाई
ओ अलिक गर्नुहोस् है, त्यसले त खोर खतम पार्छ नि, काँटी एकदम च्याउ पारेर उकाउँछ।
है। अँ अँ सबै उकाएर त्यही त नि,
त्यो त एउटा पस्यो भने नि तपाईँ त्यो कुखुरा मार्ने मार्ने ओसार्ने धेरै फदङतिर लैसक्यो।
त्यही भने।
अनि टिन ठोकेर एकदम काँटीले
अँ यस्तो भयो के, म चाँडै हिजो अब अलिक चिसो चिसो थियो नि त, चाँडै नुहाउनु पऱ्यो भनेर अब लुगा सुगा सबै मिलाएर नुहाइ धुवाइ गर्न ठिक्क पऱ्यो। उ त्यहाँनिरबाट एउटा मैले अहिलेसम्म जिन्दगीमा पहिलोचोटि देखाएको क्या त्यो, यत्रो हुन्छ यो फुलको कलरको हुँदो रहेछ गर्दन चाहिँ, अनि पुच्छर चाहिँ कालो हुँदो रहेछ।
यत्रो हुन्छ मसाको पुच्छर लामो गरेको कालो, कालो फुर्की कालो
के आयो यो, आहा कस्तो राम्रो जनावर भन्ठाने अझ मैले है। अनि आहा भन्छु, स्वाट्ट घाँस ऊ त्यो कोदोभित्र छिर्यो, कोदोबाट बाहिर निस्किँदा त भाले सहित पो उफ्रिन्छ त, फटफट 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 गर्दै मेरो पालो यहाँबाट तुफान दौडेँ।
छिर्यो। ए
अनि त्यहाँ अलिकति भालेको त्यो भुत्ला पनि निकालेर रहेछ, मैले चाहिँ पोथी सोथी उडाइसक्यो यसले भन्ठाने। माथिबाट सावित्री दिदीले ए हाई हाई र हुइ हुइ गर्नु थाल्नुभयो, यता रिकमा कराउने, म त्यहाँ दौडेँ नि। अनि भालेलाई समातेर यहाँ गर्दनतिर समातेँ कि भनेर भनेको छैन रहेछ, उल्टो भालेले चाहिँ ठुङ्दिएछ, कहीँ क्षति चाहिँ पुर्याएन, उल्टै त्यसलाई ठुङ्गेर पठाइदिएछ। तर भाले ट्रमाटाइज, अट्याक चाहिँ गरेकै हो।
त्यो एटेक चाहिँ गरेको हो।
भाले आज लटपट्यो कि त्यो घाँस आज सफा भएको भए त्यसले झ्याप्पै भेट्थ्यो।
त्यो कोदोले गर्दा त्यो लटपट्यो क्या, भेटेर
कहिलेकाहीँ देख्नुभयो घाँस हुनु पनि कति राम्रो कुरा हुँदो रहेछ, कुदाइहाल्थ्यो,
घिच्चुको समातेर कुदाइहाल्थ्यो। त्यो घाँसमा त्यसले समाउनु सकेन,
सकेन सकेन। त्यसपछि अनि भाले त एकोहोरो ल चुपो लाएर बस्ने भएको छ।
लट्यो नि त।
अनि राति डर लाग्यो, राति छिसिक छिसिक हुने बित्तिकै त्यही मलसाप्रो आयो कि भन्ने डर लाग्न थाल्यो।
मलाई स्याल चाहिँ तपाईँको हाई गऱ्यो भने हट्छ, यो चाहिँ हट्दैन है खासि।
यो चाहिँ हट्दो रहेछ, यो त डर लाग्दो रहेछ।
यो र वन बिरालो
अनि त्यसपछि अनि इन्टरनेटमा हेरेँ मैले यो जनावर के हो भने यिनीहरू त दिउँसो डेन्जरै अट्याक गर्ने रहेछन्, एउटा आउँदैन रहेछन्, फेरि आएको बेला दुइटा आउँदो रहेछन्, एउटा भुइँबाट एउटा माथि रुखबाट गर्ने रहेछन्।
दुइटा हुन्छ, दुइटा जोडी
आएपछि फेरि खोर थाहा पायो भने खोर त लापलुप जम्मै यिनीहरूले फेरि ऊ रहेछ कि खाएर जाँदो रहेछ यिनीहरू, मार्दै लग्दै गाड्दै अनि बेला बेलामा खाने त्यस्तो हुँदो रहेछ कि,
ओसार्ने खोर सक्छ क्या त्यो, मार्ने मार्ने ओसार्ने ओसार्ने खाने खाने।
खोरै सक्दो रहेछ।
अनि त्यसपछि अनि लगेर त्यो अन्डा पारेछ फेरि खोरको मुनि, अन्डा नै खाइदिँदो रहेछ। अनि खाँदो रहेछ तिनीहरूले जे होस्।
खान्छ खान्छ नि।
अनि सबै परालले त्यहाँ पुवाल जति जम्मै थुन्दे राति।
परालले हुँदैन गाई,
त्यही त अहिले मलाई सावित्री दिदीले भन्नुभयो परालले पनि त्यो पनि निकालेर भित्र छिर्छ भनेर।
पराल त निकालिहाल्छ।
अब आज केही नयाँ स्टेप लिनुपर्ने भएको छ।
तपाईँको के गर्ने, थोत्रो च्यादर च्यादर होला नि, त्यसले छोप्ने मात्र होइन भत्काउँछ, काँटी हान्नुपर्छ।
छ नि, त्यसले छोप्छु अब। अँ
ज्वाइँ के दिपक बाबु तिनको चारा थियो अरे, चारैवटा सकेछ अरे यही मलसाब्रोले।
अँ यही मलसाप्रोले नै? अँ
अर्को कसको नि मलसाब्रो खायो भने त्यो तिन चारजना उठायो अहिले फलाङतिर। ए हाम्रो भाइको नि खाइदियो
मलसाप्रोले नै है।
मलसाब्रोले। यसले त अलिअलि त पाक पो भत्काउँछ कि यस्तो पलाइसलाइ
अँ बाख्रा पाले बाघ, कुखुरा पाले मलसाप्रो र स्याल।
बा मलसाब्रो स्याल
अँ
कसरी जोगाएर खाने।
त्यही भने
अनि यो चाहिँ स्याल चाहिँ यिनीहरूले चाहिँ ढोका खुल्ला छ भने पस्ने मात्रै हो, अनि यस्तो भत्काउने सत्काउने गर्दैन, यसले चाहिँ भत्काउँछ।
है।
अब मौरीको त्यस्तो यस्तो पाल
माउरी पनि खाँदो रहेछ यिनीहरू त हो।
मौरी खान्छ यिनीहरूले, मौरीको अरिङ्गाल खान्छ, अरिङ्गाल खान्छ नि यसले।
अँ अँ अँ
अनि मौरीले र अरिङ्गालले चाहिँ के गर्छन् भने अब अरिङ्गाल त डेन्जर हो नि त, मान्छे मार्छ
अँ त्यही त नि, दुई तिनवटाले एकैचोटि टोक्यो भने त मान्छे नि मरिहाल्छ नि।
मार्छ।
अँ
अनि तपाईँको यसले चाहिँ पहिला पुसा फेर्छ अरे पुछारमा, अनि पुछार लगेर लटपटाइदिइसकेपछि सबै त्यही पुछारमा डल्लो पर्दै आउने, सोर्दै गरम गरम खाने, त्यसो गर्छ मौरीलाई पनि।
बेहोस। ए है। अँ
अनि त्यहाँ त मौरी खाइसकेपछि अनि रस मजाले आनन्दले
मजाले। अँ
पाक पो पार्छ नि मौरीको डुँडले मलसाँप्रोले।
अँ मलाई यो घाँस देखेर जहिल्यै इरिटेट हुने, हिजो एक दिन चाहिँ यो घाँसले गरेर धन्न भाले जोग्यो भयो।
बचा बचा बचा।
अँ
यो त ए त एक भल हो त्यो। अब है गरेपछि त्यति त्यो खेदो चाहिँ गर्दैन दिउँसो चाहिँ, त्यो खेल्दै खेल्दै आएर भेटिहाल्छ, नभेटे गर्दैन।
अँ अँ अँ
स्याल चाहिँ पल्क्यो, स्याललाई भन् ढाडै पल्क्यो भने चाहिँ लग्यो भने पिर नगर्नुहोस्, पल्क्यो चाहिँ अब सक्छ भने पिर गर्नुहोस् है।
तिनीहरूले थाहा पायो भने चाहिँ अँ अँ एउटा आयो भने
एउटा लग्यो भने पिर नगर्नुहोस्, अब यसले खोर रित्ताउँछ भने पिर, त्यो चाहिँ पिर गर्नुहोस्।
अँ स्यालले चाहिँ
स्याललाई बन बिरालो। मेरो सिँगडीको चारो चल्ने, चारो खान्थेँ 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 110 रुपियाँको गोटाको चारो किलोको यत्रो त भयो त्यो, फेरि सलसली बढ्ने कि क्रिया
अँ त्यो बजारको दाना खुवायो भने त सलसली बलिहाल्छ नि।
सलसली बढ्ने। मैले त बजारको र घरको मिलाएर यत्रो यत्रो भयो त्यो ट्याप ट्याप।
अँ
कहाँ त अब यहीँ छ भने यहीँ आएर जबरजस्ती लाने अनि त्यसले त त्यो वन बिरालोले त
म त्यही त हिजो ठ्याक्कै दाल बाजे ल्याएर वन बिरालो आयो त पल्के त काजी लान्छ है भनेर भन्दै हुनु थियो। ठ्याक्कै हिजो त त्यस्तो भयो।
मलसाम्रो आइहाल्यो। सातुको थैलो बुल्लो बान्नु अरे, साथीलाई चोर नलाउनु अरे।
अँ
आफ्नो घर पक्का गरेपछि अर्कोलाई चोर लाउनु पाइएन नि त,
अँ आफू पहिला सुरक्षित भएर आफूले आफ्नो दुनो सोझ्याउनु पऱ्यो नि।
सुरक्षित भइसक्यो त।
घन्टी पनि लाग्यो, राम्रो कुरा गर्नुभयो, ठ्याक्कै घन्टी लाग्यो।
लाग्यो लाग्यो।
अब आज के छ तपाईँको?
म पराल भारी बाँध्ने हिँडेको,
बान्ने बोकेर माथि लाने आज कि?
खेताला छैन, घट्टे मारेर भनेको छु र तारेलाई देउढुङ्गा त ऊ त्यो त हो, पुग्नु हो।
अँ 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 त्यहाँ त पुगेको छु म। अँ
म नि पुग्नु त देउढुङ्गा पुगेको छु, तर म चाहिँ पुजै गर्न भनेको होइन, मालिङ्गा काट्न जाँदा त्यहाँ दर्शन गरेर गएको
अँ ए एकचोटि पुगेको हो हामी।
एकचोटि।
रमाइलो लाग्यो, अद्भुत छ, अद्भुत।
हजुर त्यहाँ उहिले सत्ययुगमा के हुन्थ्यो अरे भन्नुहुन्छ नि, त्यहाँ दैलो छ,
हो, ढोका जस्तै छ नि त्यहाँ।
ढोका जस्तै छ, त्यहाँभित्र यसो सुनेर पानीको धारा कराउँछ।
अँ
अनि उहिले सत्ययुगमा त्यहाँ भाँडा कुँडा पाउँथ्यो अरे।
अँ
अनि त्यहाँ ढाकर, अब ढाक्रे भन्छ नि भारी बोक्नेलाई, भरियालाई उहिले। अनि तपाईँको त्यो ढाक्रेले त्यहाँ भात पकाउँदै खाँदै त्यो भाँडा माझेर त्यहाँ राख्दै गर्थ्यो अरे।
अँ
त्यो अब सत्ययुगको हुन त हो होइन, किंवदन्ती कथा हो कि हो कुरो त्यो चाहिँ बुझिएन है।
अँ अँ अँ
अनि त्यसो गर्थ्यो अरे। अनि कुन चाहिँले चाहिँ जुठै भाँडा राख्दैछ अरे भित्र।
हो, मैले पनि त्यही सुने होला।
अनिखेरि यम दैलो लगाएपछि लागेको लागि भयो भन्ने दन्ते कथा छ।
अँ फोहोर भयो मेरो यहाँ दैलो फोहोर पार्दैछ भनेर अनि त्यो ढोकै लाग्यो त्यसपछि।
ढोकै लाग्यो, ढोका चाहिँ ढोकाकै स्याम छ, नक्सा चाहिँ ठ्याक्कै छ, तर अब खोल्ने भने छैन।
अँ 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 ठ्याक्कै छ।
अनि यसो सुन्यो भने पानी कराउँछ भित्र, धारा कराउँछ,
एकै दिनमा पुगेर आइन्छ नि।
आइन्छ। तर बिउसो चाहिँ गाडीमा जानुपर्छ।
अँ
यो फुलेको दारी चिराएर खायो, यति काट्न भ्याउनु छैन है, कस्तो उचालो।
कहाँ काट्ने त अब यहाँ हेर्नु न, मेरो झन् कत्रो दारी छ।
म त आफै काट्छु, म त आफै काट्छु, तपाईँको त चिलाउँदैन नि।
म त नकाट्ने अब यतिकै राखिरहने, थोरै थोरै अलिअलि चिटचिट चिटचिट पार्ने।
तपाईँ त चिलाउँदैन नि त।
चिलाउँदैन चिलाउँदैन।
फुल्लेपछि त यस्तो चिलाउँछ कि यसरी मार्छु यसरी, अलिक ठुलो चिलाइहाल्छ।
हो है।
फेरि तपाईँको जस्तो ठुलो पारेपछि चिलाउँदैन,
चिलाउँदैन चिलाउँदैन। मैले त यो काटेँ भने त मलाई त राम्रो देख्दैन नि, सुहाउँदैन सुहाउँदैन।
अलि सुहाउँदैन पाल्नु हो।
अँ हो हो,
सहिलो छ यो दारी, दारी सहिलो छ। यो ढाका टोपी लाएर यो दारी पाल्दा त चटक्क देखिन्छ नि यो ठुलो दारी हो।
चिटिक्कै।
अझ त अहिले दौरा सुरुवाल सिलाउँछ एकजोडी, चट्ट दौरा सुरुवाल कोट ढाका टोपी लाएर अनि प्योर नेपाली।
अब सिलाउने अब। अनि त सकिहाल्यो नि, त्यति भएपछि के चाहियो अनि?
प्रधान के अरे प्रधानमन्त्री हुनु भने होइन, आफ्नो भेष सुहाउँछ नि काकी।
हो, आफ्नो भने आफ्नै हो,
यो सर्ट प्यान्टको भन्ने त यो विदेशी फेसन पो हो त।
हो त नि।
हेर्नुहोस्, हाम्रो त खास पुर्ख्यौली फेसन भन्ने कुरो त लो हुँदै गयो, दौरा सुरुवाल टोपी अस्कोट हाम्रो जिजु बाजे च्याप्जु लाका। अनि अहिले फेसन कति खोज्दैछ लोभो भनेर, आफ्नो जाति त अनुसार फेसन खोज्दैन। गुरुङले गुरुङकै फेसन खोजेको छ, मगरले मगरै खोजेको छ, शेर्पाले शेर्पै खोजेको छ, तामाङले तामाङै खोजेको छ नि त आफ्नो फेसन लोभ हो। तपाईँको बोली बर्तन लोभ हो भन्ने क्या, भाषा लोभ हो लोभ भने
त्यही त, भाषा लोप भयो, फेसन लोप भयो, त्यही भएर त नि हामी जस्तो मान्छे अनि आएर फेरि अब पुनर्जागरण गर्नु पर्यो होइन?
पर्यो, पर्यो
होइन भने त मासिन्छ।
मासिन्छ।
रामकृष्ण दाई, सिंहटीमा हो तपाईँ? आज चाहिँ प्लिज ग्यास ल्याइदिनु न ल दाई है। ल म त्यो पसललाई फोन गरिदिइरहन्छु एउटा है, खाली ग्यास चाहिँ अनि तपाईँलाई म भोलि दिएर पठाउँला है। हस् हस् दाइ। दिदी पानी लिन आउनुभयो,
इस्कुस पकाएर ल्याइदियो दुईजना।
पकायो वरी? ए उसिनेको?
तातै छ।
ए ल धन्यवाद दिदी, हलुवा बेत पनि।
तातो।
ल दिदी धन्यवाद, दिदीले मलाई ब्रेकफास्ट इस्कुस उसिनेर ल्याइदिनु भयो, तपाईँ जुस खानु ल गर्मीमा।
अनि त्यतिखेर ओहो
मैले त तपाईँले झोलामा त्यही हिजोको मलसाप्रोलाई काटकुट पारिवरी पोको पारेर ल्याउनु भयो भनेर
मार्न सकेको काटकुट थियो।
है। सकेन सकेन, उल्टै मेरो भालेले चाहिँ ठुङ्गेर पठाइदिएछ त्यसलाई।
त्यहाँबाट पुरा यता नि हो कि होइन गरे भए त नानी यहाँबाट जाँदा त उसले त घिस्याएर पुर्याउँथ्यो त्यो।
म त्यहाँ पुगेपछि फुत्त तल गयो त्यस्तो रमिता।
अझ यो त एउटा मात्रै रहेछ, यसको त
दुईवटा तिनवटा जस्तो गरेर आउँदो रहेछ नि त यिनीहरू।
हुलै आउँथ्यो, यो त एउटा मात्रै आएको हिजो। अझ त्यहाँ मुख कराएको उसले गर्दाखेरि भाग्यो न त नानी यहाँबाट जाँदा त त्यो त घिस्याएर लगिहाल्छ।
लग्थ्यो लग्थ्यो।
जहाँ कुखुरा उडेर गयो त्यहीँ पुगेर त समाउँछ यसले।
है
अनि
त्यही त, हिजो त्यो भालेलाई पनि त उफ्रिँदा उफ्रिँदै च्याप्प समातेको थियो त।
यहाँबाट उडेर डाँडा खेत गएर बस्यो भने यहाँ बसेको छ भने यसले पत्ता पारेर गएर समाउँछ।
रिक्माले त भर्खर खाइ इस्कुस उसिनेको, तर मलाई इस्कुस भन्दा पनि यो यस्तो खोलेर यो जुन बिया हुन्छ नि सबभन्दा मिठो चाहिँ यो हो होइन त?
हो नि।
ओहो रिक्मा अलिकति खाने। यो मौसम, यहाँको हावापानी, यहाँ फलेको तरकारी जे पनि मिठो हुने है, उसिनेरै खाँदाखेरि पनि यस्तो मिठो हुने क्या।
छैन साबुन पनि।
ल मिठो ब्रेकफास्ट, आडिलो भयो ल। धन्यवाद दिदी।
आरिलो पऱ्यो फेरि। म त धेरै खाँदैन भनेर
दिदीको चाहिँ माथि घरमा पानी नआएर अनि यहाँ आउनुहुन्छ लिनको लागि।
यसरी
धेरै खाँदैनन् भनेर दुईटा मात्रै ल्याइदिएको।
एउटाले यहाँ टन्न भयो, अब भातै खान्न होला म अब।
अनि
के आची त्यही भने अब के गर्ने त अब। ए हो र, धन्न चप्पल लाएर निस्केछु यार। ल आइज, आजको अन्डा गिन्ती गरौँ। भर्खर ऊ झिलीजी खोरबाट निस्किबक्सेको छ। How many? 100?
1 2 5 1 2 3 4 5।
ओए 5। ल हामी छुँदैनौँ अब यो अन्डा। मलाई कतिजनाले दाइ अन्डा छुनु हुँदैन है, नत्र पार्दैन। अरे सो अब त्यतिकै राखिदिने। अब डर खालि मलसाप्रोले आएर नखाओस् भनेर हो। त्यही भएर हिजो बेलुका मैले यो पुरै परालले यो जहाँ जहाँ यसको पुवाल सुवाल छ सबै ढाकिदिएँ, अन्डा पारेर सजिलो होस् भनेर यसलाई चाहिँ अलिकति साइड लगाइदिएँ, यहाँबाट स्वाटभित्र छिर्छ। अब यो पनि थुन्नुपर्ने हो। तर यस्ता जा अब पराल भनेर मलसाप्रोले त चुइँ चुइँ आएर सबै लगिदिन्छ अरे। अब we have to be very careful, कुनै पनि बेला यहाँ अट्याक हुनसक्छ। अब केही नहोस् भन्ने आशाको साथ हामी अगाडि बढ्छौँ। त्यसपछि अर्को त्यो छुची कुखुरा मिलीले अहिलेसम्म अन्डा पारेको त्यो भेटिएको छैन। अब आजबाट कुबेरले यो घाँस काटेर अब फ्री भयो नि त। सो यो अघि बिहान यो सेक्सनको काटेर लिएर गयो, अब भोलि त्यहाँबाट त्यहाँबाट गर्दै अनि सरसफाइ गर्दै गरिन्छ। अनि मेबी मिलीको पनि अन्डा भेटिन्छ कि। अब हिजो फापर काट्यौँ, अब एक दुई दिनमा कोदो पनि टिपिन्छ, त्यता पनि सफा हुन्छ। त्यसपछि चाहिँ अन्डा भेटिन्छ भन्ने पूर्ण आश र विश्वास र भरोसाको साथ उहाँहरूलाई पालिरहेको छु र उहाँहरूलाई थेगिरहेको छु उहाँहरूको आची। यो हाँसहरू हेर्दाखेरि यस्तो सोझो ज्ञानी जस्तो देखिन्छन् होइन, तर यिनीहरूलाई फास्ट हुनु परेपछि यस्तो फास्ट हुन्छन्, यस्तो फास्ट हुन्छन्, पानीमा पनि चुइँ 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 गर्छन्, हिँड्दाखेरि भुन्तुङ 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 गर्छन्। तर केही किरा सिरा देख्यो भने यिनीहरू सुपरम्यान जस्तो छिउ छिउ होइन त, तिमीहरू छिप छिप हो कि होइन, उड्दा उड्दैको झिँगालाई झ्यापै समातेर खाइदिन्छ। झिली चाहिँ यहाँभित्र पस्नु भएको छ। ए सबैजना यहीँ हुनुहुँदो रहेछ त। के छ तपाईँहरूको हालखबर भल्लुजी? यो मलसाप्रोलाई हिजो यिनीहरूको भिडन्त भएदेखि भाले एकोहोरो भइरहेछ, यसरी निङ्न्याङ्रो भइरहेको छ। अब यसलाई टेन्सन भयो नि त रिकमा, दुईवटा दुईवटा पोथी छ, तिनवटा तिनवटा चल्ला छ, हाँसको जिम्मा पनि सबै मलाई ल्याएर दिएको छ। अब मैले त्यस्तो जनावरलाई च्याप्प समातेर ठुङ्न सकिनँ भने त यिनीहरूले फेरि मलाई काटेर खालान् भन्ने यसलाई टेन्सन होला नि त। तर don't worry, I'm never going to eat you maybe. अनि त्यही भएर भलु एकदम आत्तिरहेको छ, निन्याङ्रो भएको छ। यो हाँसहरूलाई त आइडिया पनि छैन होला हिजो मलसाप्रो आयो भनेर, यिनीहरू आफ्नो तरिकामा छन् कि। सबै झिली मिली भलु बादल वर्षा बिजुली सबै यहीँ छन्, यहीँ छन्, त्यो त्यहीँ छन्, यतै पछाडि छन् चल्लाहरू, सबै यहीँ छन्। अब हामी वान बाई वान सबैलाई भित्र हाल्छौँ, किनकि हामीलाई डर लागेको छ, डर लागेको छ कतै मलसाप्रोले यिनलाई नखाओस् भनेर। अब आजदेखि यिनीहरूलाई अलिक चाँडो चाँडै हालिदिने, हामीले दिनभरि नै छोडिदियो खासमा यिनीहरूलाई। बिहान खोलेदेखि एकैचोटि बेलुका 5-6 बजीसम्म यिनीहरू चराइ चराइ गर्छन्। तर अब हेर्दाखेरि पनि रमाइलो, यिनीहरू पनि रमाइलो, तर enemies are around, there are enemies everywhere, enemies everywhere. Okay, you go inside, you be safe. ऊ हाँसहरूले पनि सबै थाहा पाइसक्यो, बुझिसक्यो। जाऊ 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 बाबा, भित्र छिर। ऊ सागर गइसक्यो, किस्ने, that's good. Basant please get inside, there are enemies around. Okay, I repeat, there are enemies around. Yeah. Ah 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 Bhalu ah ah तिमीहरू होइन, जो चाहियो तिनीहरू आएको छैन। हाँस चाहिँ आइ नै हाल्छन्, आइ नै हाल्छन्। अरूलाई बोलाउ न यार, तिमी पनि यार।
एनिमिज अराउन्ड, एनिमिज अराउन्ड भन्छु, टेर्दैनन्। आ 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 खुट्टा समाउने हो कि रिङमा पहिला, पखेटा होइन, खुट्टा च्याप्पै समाउने। आ आ आ आ आ आ आ आ सकिन लागिसक्यो हातको पात आउँदैन। आ आ आ खोर खोर गर्दा रिङमा। आ आ आ आ आ
आउने छ तर
सबभन्दा सोझीलाई चाहिँ हाल्यो। अब यो चण्डालहरूलाई चाहिँ कसरी हाल्ने हो?
त्यो दुइटै उतै जान खोजिरहेको नि।
त्यहीँ हो मल साप्रो आउने अनि त्यतैतिर लाग तिमीहरू चाहिँ खोर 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 खोर। दुइटा मध्ये एउटाले त समाउन सकिन्छ कि? Some mistake white. खोर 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 खोर। अघि चाहिँ मैले यिनीहरू तिनैजनालाई भान्सामा बोलाएर भान्सा लक गरिदिएर अनि तेरो बाउको टाउको भनेर झ्याप्प समाउने प्लान थियो। खोर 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 खोर। You challenge me, go बाबा। अब आऊ। के गर्नु त साथीहरू, मल साप्रोको डर छ, खोरे सिद्ध्याउँछ भन्छन् गाउँको मान्छेले, अनि थुन्नु परेन त। बादल वर्षा बिजुली तिमीहरू यता छौ मलाई थाहा छ। खोर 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 हो खोर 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 खोर। मैले आज सबलाई मिलाएँ यार। खोर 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 समाए समाए बाबा बाबा। हेर यहाँ उ त्यो क्यामेरामा हाई भनिदेऊ, क्यामेरामा हाई भनिदेऊ त। Hello guys, welcome to our vlog भनिदेऊ, भनिदेऊ बादल भनिदेऊ। बादल त गयो, अब वर्षा बिजुली welcome to our vlog गर्दैछ है यिनीहरूले, welcome to our vlog. भित्र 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 इजी पिजी लेमन स्क्विजी। अब यस्तो तिनवटा हाँस हाल्ने भनेको त अब यो दायाँ हातको पनि कान्छी औँलाको खेल हो। आ आ आ आ ए हेर यहाँ कस्तो के के छ यहाँ। आ आ आ आ ल आ आ आ ल हेर यहाँ के के हो के के हो। आ आ आ आ ल आ आ स्लो मोसनमा आएको हेर्न यो। आ आ आ आ आ आ आ आ ओइ साला ल। सागर is in. खै तिमीहरू पनि भन welcome to our vlog गरिदेऊ त। अँ हो ल गुड हो। There you go. Sagar, Krishna, Basante, all inside. Good बस्ने। अब जस्ता लगाइदिन्छु मैले। होइन यहाँ पनि चाहिन्छ। ल यति गरिसकेपछि के को मल साप्रो आइज। मल साप्रो कहाँ छस्? डराउँछ भन्दा रहेछस् क्या हो? चिनेको छस् तैँले मलाई? यस्तो आनन्द लाग्छ मलाई यो यिनीहरू सबैजना खोरमा पसिसकेपछि। बल्ल अब हामीले मी टाइम पाउँछौँ, होइन भने त यिनीहरूकै पछि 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 पछि। जयदेव सर welcome back. आराम हुनुहुन्छ? अहिले आउनुभयो हो? नमस्ते, आराम हुनुहुन्छ? Good evening.
तपाईँ कहाँ हिँड्नु?
दुध लिन उहाँ माथि देवी दिदीकोमा लिन्छु क्या।
यहाँ उहाँले तपाईँलाई भेट्ने भन्दै हुनु।
हो जाउँ न त हिँड्नु। के छ अनि हालखबर?
ठिक छ।
मैले देखिरहेको छु। अँ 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 त्यो अँ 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 त्यही भने।
हो कि भन्नु त नसा आज त्यहाँ त्यो गरेर त्यो सरसल्लाह गरेर के गर्दा हुन्छ भने त्यो गरौँ भने कि।
अँ अँ अँ
ल हजुर म लागेँ ल।
ल हुन्छ हुन्छ दाइ।
चिल्ले होइन, मल साप्रोले त्यो यत्रो लामो पुच्छर गरेको आउँदो रहेछ कि।
ए अँ, 3-4वटा रहेछ। मैले बिहान 3टा भेटाएको थिएँ मलाई त्यहाँ, त्यो डाँडादेखि अलिक तल 3टा भेटाएको थिएँ।
कहाँ हो? तिनवटा तिनीहरू एकैचोटि ग्रुपमा आउँदो रहेछ।
ग्रुपमा आउँदो रहेछ।
हिजो साँझतिर यही दुध लिएर जाँदैछु त पुरा भालेर त उफारेर त घाउ बना उल्टो भालेर चाहिँ ठुङ्दैछ।
अनि घाउ बनायो। ए स्याल भइदिएको भए
धन्न केही भएन नि दिदी, स्याल भए लग्थ्यो त्यही त नि।
3-4 रहेछ। मैले अघि बिहान देखेको क्या, त्यहाँ तल त्यो हावा घरदेखि अलिक मुनिको जङ्गलमा मैले बिहान।
हो है, हो त्यो खेत र हावा घरको त्यो बिचको त्यो ठाउँमा।
हो त्यहाँ।
अँ अँ दुध शक्ति हे, दुध भक्ति हे, दुध नुन नुन नाना, दुध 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 दुध।
मैले ग्यास झारिदिइरहेको छु त्यहाँनिर।
ए धन्यवाद, मेरो हो यो।
तपाईँको भनेर भन्नु।
मलाई रामकृष्ण दाले फोनै गर्नु भन्नु काका दर्शन। ए के छ काका, आराम भइसक्छ? त्यही भने कस्तो चिसो हुन थालेर दुई दिन।
अनि हिजो त अनि
हिजो हेर्नु न, हिजो हाफ प्यान्ट लाएर हिँड्दा थिएँ, अब आज यति धेरै लुगा।
त्यही त समर चलिरहेको छ दाइलाई भनेको आज त विन्टर लागेछ।
अँ विन्टर लागिसक्यो। होइन सकिन्छ ल है त। रिक्मा म्याडम
Thank you.
Gas आइपुग्यो हजुरको ग्यास अनि दुध।
Thank you.
त्यही भएर खानुपर्छ दुध। हो यस्तै जुरुक जुरुक ग्यास उचाल्न सक्ने तागतको लागि सम्झिनुहोला कालिन्चोक प्रोसेस ड्रिङ्किङ वाटरको बोतलमा रहेको भैँसीको दुध, ताजा, स्वस्थ र लाभदायी। Good night.